जान्नको लागि आफैले पीडा पाउनै पर्छ, उठ्नको लागि खस्नै पर्छ, किनकि जीवनका धेरै जसो पाठहरू पीडाका माध्यमबाट नै सिक्न सकिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। मान्छे जीवनमा निकै सफल बन्न चाहन्छ अथवा असफलबाट धेरै पाठ सिकौँ भन्ने मलाई लाग्छ, उसलाई लाग्छ। हो, त्यसैले जहिले पनि उनीहरू अगाडि बढ्नका लागि अथवा म केही गरौँ भन्ने सोच्छ मान्छेले। त्यही मध्येमा एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो आकर्षक। मान्छे आकर्षक देखिनको लागि उसले के गर्छ त? अथवा आकर्षक भइसकेपछि अथवा आकर्षक देखिनको लागि उसले पक्कै पनि केही न केही त गर्नुपर्छ होला नि, अथवा अरूभन्दा अलिकति फरक मान्छे बन्नको लागि त केही गर्नुपर्छ होला नि। पक्कै पनि आजको यो श्रृङ्खलामा मैले त्यस्तै 8वटा अत्यन्तै महत्त्वपूर्ण सिपहरू लिएर आएको छु। ती सिपले पक्कै नै मान्छेहरू आफ्नो जीवनमा केही न केही परिवर्तन गर्न सक्छन् भन्ने उद्देश्य हो। मित्रहरू, मैले तपाईँहरूसँग पहिलो सिप रहेको छ कि 1 घन्टा पहिला बेडमा जाने गर्छन् उनीहरू, किनभने जसले आकर्षक बन्न खोज्छन् अथवा एटिट्युड देखाउन खोज्छन् तिनीहरू पहिलो कुरा के हुन्छ भन्दा पर्सनालिटी डेभलपमेन्टका कुराहरू सँगसँगै आफूलाई कसरी कस्तो बनाउने भन्नका लागि उनी सुत्नुभन्दा पहिला 1 घन्टा अगाडि नै बेडमा गएर उनले अनेकन कुराहरू सोच्छन्। एकचोटि लामो समय उनले आफूलाई दिनभरिको जुन कुराहरू परिकल्पना गर्छन्, के गरियो अथवा के गरिएन, के कुरा चाहिँ उपयुक्त थियो, के कुरा चाहिँ अनुपयुक्त थियो, यो कुरा निकै महत्त्वका साथ उनीहरूले हेर्ने गर्छन् मित्रहरू। हो, त्यसैले हरेक व्यक्ति साँच्चीकै सफल र आकर्षक बन्ने हो भने उनीहरू पहिला 1 घन्टा अगाडि नै बेडमा गई आफू के हो, आफूले गरिरहेको काम के, यो कुरा आफूले आफूलाई एकचोटि मूल्याङ्कन गर्ने गर्छन् र दिनभरिको कुराहरूलाई एकचोटि भिजुअलाइजेसन गर्छन्, एकचोटि सम्झिन्छन् र मैले गर्नुपर्ने के त्यो कुरा आफूले आफैलाई खोजिराख्छन्। त्यसै गरी नम्बर 2 अथवा 2 नम्बर सिप छ, त्यो के होला? पक्कै पनि आफ्नो हेयर स्टाइल अलिकति मेन्टेन गर्छन् उनीहरू, किनभने यो कपाललाई ट्याक्क मिलाउँछन्। कति लामो गाज्राङ गुज्रिङ खाज्राङ खुज्रिङतिर उनीहरू जाँदैनन्। अहिले पछिल्लो चरणमा थुप्रै त्यस्ता व्यक्तित्वहरूलाई देख्न सकिन्छ, कपालमै कलर गरेको, जुन नेचुरली आएको कपाल छ त्यो कुरालाई उनले त्यो हेयर स्टाइललाई चाहिँ उनले कसरी मेन्टेन गर्छन् त्यो खालले उनीहरू जाने गर्छन्। किनभने कस्तो खालको बनाउँदा उपयुक्त हुन्छ, धेरै सेतो बनाउने कि अथवा धेरै रातो बनाउने कि अथवा धेरै कालो बनाउने, त्यो हेयर स्टाइललाई अलिअलि मेन्टेन गर्छन्। किनभने त्यो मेन्टेन गर्नुको कारण के त भन्दा हाम्रो जुन फुलिरहेको कपाल छ भने मानौ एकदमै सेतो भइसकेको छ न कालो छ भने उसलाई मजाले सफा गर्छन् र उनीहरू सफा गरेर त्यो खालको मेन्टेन गर्न सुरु गर्छन् मित्रहरू। त्यसैले जहिले पनि आकर्षक र आफू सफल हुने व्यक्तित्वमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा यो हो कि नम्बर 2 अथवा सिप नम्बर 2 को कुरा हेयर स्टाइललाई अलिअलि मेन्टेन गर्नको लागि तयार रहन्छन् मित्रहरू। त्यसै गरी नम्बर 3 अथवा त्यो 3 नम्बरको जुन सिप छ कि जस्तै पानी, जुस, दुधहरू आफ्नो शरीरमा बढाउँछन् उनीहरू, किनभने आफू साँच्चीकै सफल हुने अथवा स्वस्थ हुने, आकर्षक बन्ने, हेर्दा चिटिक्क परेको यसो हेऱ्यो भने अहिले पनि तपाईँ बुढो हुनुभएको छैन नि भन्ने यी यावत कुरा रहन सक्छन्। हो, यसको लागि तपाईँ हामीले बुझ्नुपर्ने कुरा यही हो कि आफ्नो हेयर स्टाइललाई चाहिँ अलिकति मेन्टेन गर्दै पानी, जुस र दुधहरूमा आफ्नो शरीरमा बढाउने गर्छन्। किनभने आफ्नो शरीरमा जब जुसहरू बढाउन सुरु गर्यो भने हामीले नराम्रो चिजहरू खाइराखेका हुन्छौँ अथवा त्यो खालको गलत कुराहरू राख्न पनि हामी सक्छौँ। जस्तै हामीले जुन जङ्क फुडहरू त्यो मात्र नभएर त्यही खालका पेय पदार्थहरू हामीले खाइराखेका हुन सक्छौँ। बरु त्यसको सट्टा जुस, दुधहरू आफ्नो शरीरमा बढाउने चाहिँ कोसिस गर्नुपर्छ मित्रहरू। त्यसै गरी सिप नम्बर 4 छ कि दिनमा 15 मिनट उनीहरू एक्सर्साइज गर्छन्, किनभने आकर्षक देखिने व्यक्ति अथवा एटिट्युड आफू राम्रो बनाउनको लागि आफू अलिकति हुन्छ नि हेर्दा चिटिक्क परेको आफूलाई चाहिँ ठ्याक्कै शरीर मेन्टेन गर्ने व्यक्तिहरूले के गर्छन्, दिनमा 15 मिनट जति एक्सर्साइज गर्छन्। उनीहरू दौड्छन्, कुद्छन् अथवा उनीहरू ब्याडमिन्टन खेलहरू जस्ता खेल खेल्छन् र त्यही हाइकिङ गर्छन्। हो, त्यसैले कहिले पनि उनीहरू पछाडि हुँदैनन्, हरेक कुरामा उनीहरू एक्सर्साइज गर्छन्, अगाडि बढ्छन्, आफू को आफूलाई चिन्छन्, आफ्नो शरीरलाई मेन्टेन गर्दै अगाडि बढ्ने गर्छन्, मेडिटेसन गर्छन्। हेर्नुहोस्, त्यो हो कुरा। त्यसै गरी नम्बर 5 को सिप छ, प्याकेजको खाना टाढा राख्छन् उनीहरू जहिले पनि, किनभने सफल हुने मान्छे अथवा आकर्षक हुने मान्छे अथवा चिटिक्क परेको मान्छे देखिन्छन् नि, उनीहरूले आफूलाई के गर्छन् त भन्दा प्याकेजिङ खानाहरू बन्द गर्छन्। जस्तै चाउचाउहरू, बिस्कुटहरू, प्याकेजमा आएका कुराहरू हुन्छन् नि, त्यो कुराहरू उनीहरू बन्द गर्ने गर्छन्। किनभने त्यो प्याकेजमा आएको कुराहरू बन्द गर्नुको खास कारण के हो त भन्दा त्यहाँभित्रको जङ्क फुडले आफ्नो शरीरमा घाटा हुने भएको हुनाले अथवा हानि पुर्याउने भएको हुनाले त्यो जङ्क फुड प्याकेजको खाना चाहिँ उनीहरू छोडिदिन्छन्। त्यसै गरी नम्बर 6 को सिप छ कि सुत्ने समयमा फोनहरू उनीहरू टाढा राख्छन्, किनभने सकेसम्म उनीहरू स्विच अफ गरेर राख्छन्। यदि स्विच अफ गरेनन् भने पनि साइलेन्ट मोडमा अलि टाढा राखेर सुत्छन्, किनभने त्यो फोनमा आएको वेभका कारण अथवा त्यो फोनमा आउने भाइब्रेसनका कारण आफ्नो शरीरमा पनि त्यो खालको गलत भाष्य जाने भएको हुनाले अथवा गलत कुराहरू आफ्नो दिमागसम्म पुग्ने भएको हुनाले त्यो खालको भाइब्रेसन टाढा होस् भनेर जहिले पनि फोनलाई आफूभन्दा करिब 1-1.5 मिटर टाढै राख्ने गर्छन् उनीहरू। किन त भन्दा उनीहरू आकर्षक बन्नको लागि धेरै मेन्टेन गर्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ। बिहान उठ्न बित्तिकै आँखा खुलेको छैन पुरा हेर्न सुरु गरिहाल्ने होइन, यस्तो यस्तो पनि हुनसक्छ। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ मित्रहरू। त्यसैले सुत्ने समयमा फोनहरू सधैँ टाढा राख्ने गर्छन्, किन त भन्दा उनीहरू आकर्षक देखिनका लागि, आफ्नो एटिट्युडलाई बलियो बनाउनका लागि, पर्सनालिटी डेभलप गर्नका लागि, आफू राम्रो हुनका लागि यसरी अगाडि बढ्ने गर्छन् मित्रहरू। त्यसैले जहिले पनि आफ्नो शरीरमा सही तरिकाले त्यो खालको बाधा नहोस् भनेर आफ्ना फोनहरू टाढा राख्ने गर्छन्। आफू को हो आफूलाई चिन्छन्, आफू कहाँ छ त्यो कुरा ध्यान दिइराख्छन्। आफूले गर्नुपर्ने के त यो कुरालाई अत्यन्तै महत्त्वका साथ हेर्ने गर्छन् मित्रहरू। त्यसैले हामीले अर्को कुरा रहेको छ हेर्नुहोस्, त्यो हो नम्बर 7 को सिप, मान्छेको मनोविज्ञान बुझ्छन् उनीहरू। कस्तो मान्छेसँग कसरी व्यवहार गर्ने, कस्तो व्यक्तिसँग कस्तो व्यवहार गरिसकेपछि आफूलाई त्यो खालको घाटा हुँदैन अथवा त्यो खालको राम्रो खालको वातावरण बन्ने गर्छ, त्यसरी उनीहरू जाने गर्छन्। कसरी मनोविज्ञान बुझ्ने, जस्तै मानौ न सुस्त मनस्थितिका मान्छेहरूसँग बोल्ने तरिका फरक हुनसक्छ, उनका मनोविज्ञानका कुराहरू बुझेर उनीहरूले अगाडि बढ्न सक्छन्। त्यसै गरी छोराछोरी अथवा बालबच्चाका लागि बोलिने कुराहरू फरक हुनसक्छ, अलिकति शिक्षित मान्छेसँग बोल्नका लागि फरक हुनसक्छ, अलिकति अशिक्षित मान्छेसँग बोल्नका लागि फरक हुनसक्छ। त्यो लेभल अनुसारको चिजहरू बोल्न जरुरी छ, लेभल अनुसारको बोली राम्रो हुन जरुरी छ। त्यसैले मान्छेको मनोविज्ञान बुझ्दै मात्रै अगाडि बढ्न सकियो भने त्यो व्यक्ति अवश्य आकर्षक बन्न सकिन्छ, त्यो व्यक्ति अत्यन्तै उत्कृष्ट बन्न सक्छ मित्रहरू। त्यसैले मैले तपाईँहरूसँग मान्छेको मनोविज्ञान बुझ्ने कुरा यो त यो भयो होइन। त्यसैले अर्को छ 8औं नम्बरको सिप छ, सधैँ उत्कृष्ट सोचाइ उनीहरूले बनाउँछन्, किनभने जहिले पनि उनीहरू उत्कृष्ट सोच बनाउँछन् र नयाँ लुगाहरू लगाउँछन्, सफा लुगा लगाउँछन्। नयाँ लुगा मात्रै नभएर पुरानै लुगा होस् तर उनीहरू सफा लुगा लगाउनको लागि तयार रहन्छन्। त्यसैले जहिले पनि आफू आकर्षक देखिनका लागि अथवा एटिट्युड आफूले बलियो बनाउनका लागि, पर्सनालिटी डेभलप गर्नका लागि उनीहरू सधैँ सफा लुगा लगाउँछन्। उनीहरूसँग गनाउने लुगा हुँदैन, उनीहरूसँग गनाउने जिउ हुँदैन। त्यसैले पुरानो लुगा भए पनि उनीहरू सफा लुगा लगाउँछन् र सफा ठाउँमा बस्छन्। कतिपय ठाउँमा हुन्छ नि जस्तो लगाए पनि हुने, त्यस्तो होइन। खासमा पुरानो लुगा होस् या नयाँ होस् आफू सफा भएर बस्नुपर्छ भन्ने हो। र मित्रहरू, यसै कुरासँग सम्बन्धित रहेर तपाईँहरूसँग अत्यन्तै महत्त्वपूर्ण कथा जोड्दैछु। एक दिनको कुरा हो मित्रहरू, म जुजुमान भन्ने व्यक्ति आफू सालीको छोरीको पास्नीमा जाँदै थियो। उसले आफूलाई भिनाजु कहलाएकोले अथवा ठुलो बाउ कहलाएकोले होला सायद उसको हातमा लोकल भाले थियो। त्यसै गरी एक कोर्य भन्छ हाम्रोतिर, त्यो एउटा भाँडोभरि घिउ थियो। त्यसै गरी मार्सी चामलको चामल पनि आफ्नो हातमा बोकिराखेको थियो। मह थियो, अलिअलि घिउ पनि त्यही सँगसँगै बोकिराखेको थियो। ऊ सालीको छोरीको पास्नीको लागि त्यहाँ पुग्दै थियो। बाटोमा जाँदै गर्दा ती अलिकति पर पुग्दा अत्यन्तै सुन्दर मान्छे उनको आँखाको नजरमा पुग्यो। कसरी पुग्यो भने मित्रहरू, कि चिटिक्क परेको थियो, सर्ट प्यान्ट टक्क लगाएको थियो, कपाल चित्रिक्क काटेको थियो, त्यसै गरी दारी पनि चिसिक्क काट्यो, चिटिक्क परेको थियो। त्यो यसो हेऱ्यो, त्यो मान्छेलाई देखिसकेपछि जुजुमानले अनुठो मान्यो, कति सारी सप्रेको, म त हेर त भनेर यसो हात यताउता छाम्छ दारीतिर, अनि झुर्र परेको दारी, अनि आफ्नो जिउतिर हेर्छ, कपडा पनि उस्तै मैलो देख्छ। त्यसपछि मनमा नै सोध्छ, ओहो साँच्चीको मान्छे कति चिटिक्कै, म चाहिँ अलिकति गन्दा रहेछु होइन, त्यसरी उसले बुझ्छ। र फेरि उसको अर्को मनले भन्छ कि म साँच्चीकै जस्तो भए पनि, नराम्रो लाए पनि, राम्रो लाए पनि, पुरानो लाए पनि, होइन नयाँ लाए पनि जुजुमान त हो नि, म जुजुमान नै हो क्यारे भन्छ। अलिक पर जान्छ, पर गइसकेपछि चिटिक्क परेको मान्छे भेट्छ, सुट प्यान्ट टक्क लगाउँछ र तल खुट्टामा जुत्ता पनि टिलिक्क चल्किने गरी त्यसरी लाएर ऊ टक्क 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 अर्को साथी हिँडिराखेको हुन्छ। उसले यसो आफ्नो शरीरतिर हेर्छ र आफूलाई हेर्छ। एकचोटि हेरिरहँदाखेरि उसले आफूलाई के फिलिङ गर्छ भन्दा साँच्चीकै मसँग त जुत्ता पनि छैन, जुत्ता लगाएको भए भनेर मनमनै सोध्छ। फेरि अर्कोचोटि उसको मनले फेरि के सोध्छ भने जुत्ता लाए पनि जुजुमान, नलाए पनि जुजुमान, के भयो त नि, सालीको घर जान लागेको छु, मैले लिएर जान्छु भनेर ऊ रेगुलर आफ्ना यात्राहरूसँग अगाडि बढ्ने गर्छ। जब जब सालीको जुन घरमा पुग्छ, पुगिसकेपछि यहाँबाट लगेका मकै को जुन पिठो, चामल, लोकल भाले होइन, त्यसै गरी घिउहरू लिएर त्यहाँका मान्छेहरूलाई पुर्याइदिन्छ उसले। तर भान्सेहरू टन्नै हुन्छन्, खाना खानको लागि चिटिक्क परेका मान्छेहरू त्यहाँ भइराखेका हुन्छन्। तर त्यो जुन जुजुमानलाई देखिसकेपछि उसलाई अलिकति अँध्यारो ठाउँतिर बस्न लगाइन्छ। त्यसपछि उसले खाना खाने बेला बोलाउँछन् कि भन्ने सोचले चाहिँ एकदमै उसले के गर्छ त भन्दा पर्खिराख्छ, पर्खिराख्छ, अह खाना बोलाउने मान्छे कोही पनि हुँदैन। त्यसपछि ऊ अनौठो लाग्छ र त्यही सँगसँगै साली कताबाट आइपुग्छिन् झुलुक्क, भिनाजु नमस्कार, कतिखेर आउनुभयो भन्छन्। अघि यति बेला आएको भनेर उनले जवाफ दिन्छन्। खाना खानुभयो कि भएन भनेर सोध्दैनन्। त्यसपछि साली पनि जान्छन् अनि सँगसँगै साडु भाइ पनि आउँछन्। त्यसपछि साडु भाइ आइसकेपछि साडु भाइले त झन् बोलाउँदा पनि बोलाउँदैनन् मित्रहरू। त्यसपछि उनलाई अनौठो लाग्छ, बस्छन् बस्छन्, धेरै समय बितिसकेपछि उनी फर्किन्छन् घरतिर। र जब यति धेरै दुखी भएर उनी फर्किन्छन् तर भन्छन् साँच्चीकै म चाहिँ जस्तो भए पनि हुन्छ होला भन्ने मैले सोचेको थिएँ, खासमा त्यसो रहेनछ, मैले जीवनमा गल्ती गरेछु कि साथीभाइहरूसँगै जस्तो लगाए उस्तै लगाएर हिँड्नु पर्दो रहेछ। मैले आज त्यही जुन कपडाकै कारण, जुत्ताकै कारण, म चाहिँ यही दारीकै कारण धेरै अपहेलित भएछु भनेर आगामी दिनदेखि म सुधारेर आफ्नो पर्सनालिटी डेभलप गर्ने कुराहरूलाई म अझै सुधारेर अगाडि बढ्छु भन्ने उद्देश्यका साथ म जानेछु भन्ने कुरा चाहिँ उसले त्यस्तो सोचिसकेपछि ऊ चाहिँ आगामी दिनमा उसले कुनै पनि गल्ती नदोहोऱ्याउने बाचा गर्छ मित्रहरू। हो, त्यसैले जहिले पनि आफू को त, आफूले गरिरहेको काम के, आफूले गर्नुपर्ने काम के, यो कुरा जानिराख्नुपर्छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय हो सबैको।